थियो भन्दाखेरि 2019 को नोभेम्बरसम्म नेपालको लागि शनिको प्रतिकूल असर रहन्छ, बुझ्नुभयो। तर 7 मार्चसम्म शनि र केतुको मिलन भएर विश्व स्थापित हुन्छ, जहाँ विस्फोटक हुन्छ, तब जहाँबाट तपाईँको एउटा विद्रोह क्रान्ति अगाडि बढ्छ नेपालको लागि 7 मार्चबाट सुन्नुहोस् है।
हजुर।
त्यसपछि तपाईँको के हुन्छ भन्दा लगभग 15 मार्च कटिसकेपछि दक्षिण पश्चिम र पश्चिमको नेपालमा बढी प्रभाव रहन्छ। अब दक्षिण पश्चिम राष्ट्रहरू कुन छ हजुरले याद गर्नुहोला। र प्लस तपाईँको युरोपियन दबाब पनि नेपालमा थपिन्छ लगभग 15 मार्च पछिको यो कुरा छ। अर्थात् तपाईँको 22 मार्चपछि तपाईँको नेपाललाई भारतीय दबाब पनि केही हदसम्म आउँछ।
22 मार्चपछि।
22 मार्चपछि नोभेम्बर 11 सम्म प्रधानमन्त्री केपी शर्मा के प्रधानमन्त्री केपी ओलीजीको बलियो सम्भावना छ, राम्रोसँग टिक्नुहुन्छ। बृहस्पति केन्द्रबिन्दु गरेर तपाईँको चाहिँ नोभेम्बर 15 पछि बृहस्पतिमा गएर केन्द्रबिन्दु गरेर बस्छ। न्याय र धर्मको बिच तपाईँको एउटा क्रान्ति सुरुवात हुन्छ, न्याय र धर्मको बिच लडाइँ हुन्छ। चैत्रमा तपाईँको शनिको तपाईँको प्रतिकूल असर देखिएको छ। चैत्र 7 गतेबाट नेपालको शिरमा गएर चन्द्रमा दाहिने पर्छ, चन्द्रमा दाहिने हुन्छ र शिरको चन्द्रमा गएर शनिको प्रभावले बहुमतको सरकार ढल्ने सम्भावना बढी देखिएको छ, असफलता प्राप्ति हुन्छ। र चैतको 2076 सालको चैतको पहिलो हप्ताबाट नेपालमा ठुलो क्रान्ति आन्दोलन सबै कुराहरूबाट बिस्तारै सुरुवात हुन्छ। त्यो अनुसार।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
हामीसँग युवा ज्योतिष अर्जुन क्षेत्री आज हामीसँग हुनुहुन्छ। अर्जुनजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
व्यस्त छु आजभोलि, अब आफ्नै दैनिकी त भइहाल्यो, अफिस जाने आउने, अनि प्लस यो मैले अहिले पछिल्लो समय आयुर्वेदिक चिकित्सामा चाहिँ मैले विशेष गरी खोज र अनुसन्धान रोगको बारेमा अध्ययन पनि गर्दैछु, प्लस खोज पनि गरिरहेको छु, त्यही काममा अलिक व्यस्त छु।
अनि अहिले देशको पछिल्लो अवस्थाका बारेमा तपाईँले पटक पटक भन्नुभएका विषयहरू मिलिराखेका छन्। आजभन्दा करिब 6 महिना भयो क्यार तपाईँले नोभेम्बर महिनाको, ठ्याक्कै मलाई मिति याद भएन, नोभेम्बर महिना चाहिँ असाध्यै देशको लागि खतरनाक छ, खास गरी अरू देशसँगको सम्बन्धका विषयमा जोडेर तपाईँले बोल्नुभएको थियो। त्यो आज ठ्याक्कै मिल्न मिल्न गएको छ। यस बारेमा तपाईँको आफ्नो भनाइ चाहिँ के छ? अहिलेको नयाँ तथ्य चाहिँ के पत्ता लगाउनु भएको छ?
अब यस्तो छ, सुरुमा त एउटा कुरा मैले बारम्बार नेपालमा आइपर्ने हरेक सङ्कट, हरेक विपत्ति, हरेक खुसियालीदेखि लिएर हरेक कुरालाई मैले पूर्ण रूपमा पहिले नै आफ्नो फेसबुक वालमा होस् या मिडिया मार्फत होस् मैले जानकारी गराउँदै आएको हो। यो कुरा सर्वविदित नै छ। तर ज्योतिषशास्त्रलाई नमान्ने खालका व्यक्तित्वहरू, धर्मका बदनाम गर्दै हिँड्ने खालका व्यक्तित्व समाजमा भएको कारणले गर्दाखेरि धर्मप्रति पछिल्लो समय पनि अलिकति नराम्रो नेगेटिभ मान्छेहरू त छन्। तर पनि मैले बोलेको विषयमा आजसम्म होला केही कुरा नमिल्नु त एउटा अपवाद हुनसक्छ, अपवाद भयो होला, तर आजसम्म 90% भन्दा बढी कुरा मिलेकै छ। एउटा व्यक्तिगत जीवनसँग होस् या देशको अवस्थासँग होस् या समग्र भौतिक आर्थिक या तपाईँको सामाजिक रूपमै होस्। त्यही भएर तपाईँ भनेअनुसार मैले 7 महिना अगाडि हिमाल अनलाइन टिभी, प्रदीप धामीजीको टिभी हो त्यो, त्यहाँ मैले एउटा इन्टरभ्यू दिएको थिएँ, जहाँ सानो क्लिप छ, यदि देखाउनु मिल्छ भने म यो देखाउन पनि चाहन्छु, किनकि जनताले पहिला हेरेर उहाँले विश्वास पनि, यदि कोही साथीलाई विश्वास लाग्दैन उहाँले चाहिँ 7 महिना अगाडिको एउटा भिडियो हिमाल अनलाइन टिभीको यो भिडियो हेर्न सक्नुहुन्छ। र म सानो यो बजाउन चाहन्छु, म स्टार्ट पनि सानो गरिदिन चाहन्छु है। एकछिन यसलाई स्टार्ट गरेर हजुरले हेर्न सक्नु, उहाँलाई विश्वास हुन्छ, किनकि मान्छेले आजभोलि जुन चाहिँ देख्छ त्यो विश्वास हुन्छ, नदेखेको चाहिँ विश्वास हुँदैन। त्यसैले त्यसै भन्यो पनि भन्न सक्ने अवस्था पनि नेपालमा भएको कारणले गर्दाखेरि यो विषय तपाईँलाई म देखाउन चाहन्छु। 2076 साल भनेको नेपालको लागि अभिश्राप नै मैले बारम्बार भन्ने गरेको छु। किन भन्दाखेरि मैले एउटा तपाईँको एउटा प्याटर्न पनि बनाएको थिएँ यो विषयवस्तुमा। भर्खरै मैले यो लगभग 19को मैले भविष्यवाणी गरेको अवस्थामा मैले लेखेको कुराहरू पनि छ यहाँ।
हजुर हजुर।
जस्तै मैले के लेखेको थिएँ भन्दाखेरि 2019 को नोभेम्बरसम्म नेपालको लागि शनिको प्रतिकूल असर रहन्छ, बुझ्नुभयो। तर 7 मार्चसम्म शनि र केतुको मिलन भएर विश्व स्थापित हुन्छ, जहाँ विस्फोटक हुन्छ, तब जहाँबाट तपाईँको एउटा विद्रोह क्रान्ति अगाडि बढ्छ नेपालको लागि 7 मार्चबाट सुन्नुहोस् है।
हजुर।
त्यसपछि तपाईँको के हुन्छ भन्दा लगभग 15 मार्च कटिसकेपछि दक्षिण पश्चिम र पश्चिमको नेपालमा बढी प्रभाव रहन्छ। अब दक्षिण पश्चिम राष्ट्रहरू कुन छ हजुरले याद गर्नुहोला। र प्लस तपाईँको युरोपियन दबाब पनि नेपालमा थपिन्छ लगभग 15 मार्च पछिको यो कुरा छ। अर्थात् तपाईँको 22 मार्चपछि तपाईँको नेपाललाई भारतीय दबाब पनि केही हदसम्म आउँछ।
22 मार्चपछि।
22 मार्चपछि नोभेम्बर 11 सम्म प्रधानमन्त्री केपी शर्मा के प्रधानमन्त्री केपी ओलीजीको बलियो सम्भावना छ, राम्रोसँग टिक्नुहुन्छ। बृहस्पति केन्द्रबिन्दु गरेर तपाईँको चाहिँ नोभेम्बर 15 पछि बृहस्पतिमा गएर केन्द्रबिन्दु गरेर बस्छ। न्याय र धर्मको बिच तपाईँको एउटा क्रान्ति सुरुवात हुन्छ, न्याय र धर्मको बिच लडाइँ हुन्छ। चैत्रमा तपाईँको शनिको तपाईँको प्रतिकूल असर देखिएको छ। चैत्र 7 गतेबाट नेपालको शिरमा गएर चन्द्रमा दाहिने पर्छ, चन्द्रमा दाहिने हुन्छ र शिरको चन्द्रमा गएर शनिको प्रभावले बहुमतको सरकार ढल्ने सम्भावना बढी देखिएको छ, असफलता प्राप्ति हुन्छ। र चैतको 2076 सालको चैतको पहिलो हप्ताबाट।
नेपालमा ठुलो क्रान्ति आन्दोलन सबै कुराहरूबाट बिस्तारै सुरुवात हुन्छ। त्यो अनुसार अगाडि बढ्छ नेपालको। अब मैले यो 7 महिना अगाडि हिमाल अनलाइन टिभीमा दिएको इन्टरभ्यू र मैले लामो समयको खोजलाई त्यहाँ एउटा किताबमा डायरीमा कोरेर मैले भनेको छु, 7 मार्च 22 मार्चबाट तपाईँको एउटा विद्रोह र क्रान्ति सुरुवात हुन्छ र नोभेम्बर महिनाबाट या मार्चबाटै तपाईँको चाहिँ भारतीय दबाबहरू सुरुवात हुन्छ भन्ने कुरा अहिले छर्लङ्ग भइसकेको छ।
यो कहिले हाल्नु भएको थियो यो?
लगभग अहिले हामी विशेष गरी नोभेम्बर महिनामै छौँ ठ्याक्कै है, नोभेम्बरमै छ, मार्च 22बाट भने ठ्याक्कै नोभेम्बर 22बाटै हो।
नोभेम्बर, तपाईँले जस्तो नोभेम्बर आज नोभेम्बर महिनाको 10 तारिक पनि हो। तपाईँले नोभेम्बर 11देखि केपी ओलीका लागि नराम्रो छ, केपी ओलीका लागि नोभेम्बर 11सम्म चाहिँ ठिकै हुन्छ, त्यसपछि चाहिँ खराब छ भन्नुभएको छ। हिजो मात्रै उहाँले आफ्ना सचिवालयका सम्पूर्ण सदस्यहरूलाई राजीनामा दिन पठाएर अहिले सचिवालय खाली पनि भएको छ। उहाँ भनेको तपाईँले भन्नुभएको कुरा लगभग लगभग 100% यो ध्रुव सत्य जस्तै साबित भएको छ।
भइसक्यो, भएको छ, यो भएको छ।
अब जस्तो सीमाका सन्दर्भमा अहिले यत्रो ठुलो कुरा उठेको छ, तपाईँले भन्नुभएको कुरा यस अर्थमा पनि फेरि यहाँनिर आएर मिलेको छ। अब चाहिँ के हो यो विषयमा चाहिँ तपाईँको आफ्नो विचार के छ?
अब ठ्याक्कै भन्नुपर्दाखेरि ग्रहले कहिले झुट बोल्दैन होइन। एउटा ग्रह भनेको त्यो, किनकि साइन्सभन्दा पनि अगाडि हाम्रो शास्त्र छ, शक्ति र शास्त्र भनेको जहिले पनि साइन्सभन्दा अगाडि छ, किनकि साइन्सले पनि त्यो कुरालाई तपाईँको चाहिँ मानेर साइन्सले त्यसलाई तपाईँको एउटा बिलिभ पोइन्टमा लिएर आएर कतिपय कुराहरू खोजहरू भएको अवस्था छ। त्यही भएर मैले त जहाँसम्म विद्रोह त सुरुवात हुन्छ हुन्छ, किनकि कुनै पनि हालतमा अहिलेसम्म रसिया ध्वस्त हुने अवस्थामा मैले त्यो रसियालाई पनि एकदम निगाले हेर्दाखेरि मङ्गल र बृहस्पति यस्तो तपाईँको चाहिँ यस्तो नेगेटिभ एउटा कम्बिनेसन बनेको थियो जुन कारणले रसिया ध्वस्त भयो है। मैले एउटा भविष्यमा तत्कालै मिलेको थियो अमेरिका खतरा भन्दाखेरि तपाईँको क्यालिफोर्नियामा 50,000भन्दा बढी मान्छे तपाईँको अमेरिकाले खाली पनि गर भनेको त्यसलाई घटना ताजै छ। मैले भनेको हरेक कुरा मिलिरहेको छ। त्यही भएर यो नेपालको कन्टेन्टमा अहिले बृहस्पति एकदम नेगेटिभ छ, मङ्गल पनि नेगेटिभ छ। अब नेगेटिभ पावर एनर्जाइज भएर तपाईँको चाहिँ यो एउटा तपाईँको चाहिँ एउटा न्यू पावर बन्छ र जुन तपाईँको बृहस्पति र जुन तपाईँको चाहिँ मङ्गलको नेगेटिभ पावरले जुन एउटा एनर्जी बन्छ, विस्फोटक जुन भन्छ, त्यो पावरले चाहिँ त्यसलाई प्रभाव पार्ने हो क्या। अब यो अवस्थामा सत्ता ढल्न पनि सक्छ, कुनै नयाँ चिज आएर इस्टाब्लिस हुनसक्छ, कुनै हामीले नसोचेको पार्टी पनि एउटा बन्न सक्छ, यहाँ आन्दोलन हुन्छ, त्यहाँ रगतको होली पनि खेल्न सक्छ, या भारतकै सीमाकै विषयले पनि तपाईँको ठुलो तपाईँको भारत र नेपालको जङ्ग पनि छेड्न सक्छ, या तपाईँको चाइनाको सपोर्टमा झन् ठुलो एउटा तपाईँको चाहिँ यहीँबाट विश्वयुद्ध पनि सुरु हुन सक्छ, त्यो भन्न सकिन्न है। यही कुरा अब ठ्याक्कै म स्योर छैन, तर बट क्रान्ति स्योर हो, लडाइँ स्योर हो, यो कुराहरू चाहिँ एकदम स्योर भएकोले मैले चाहिँ हिजो एउटा पोस्ट लेखेको थिएँ, अब हतियार उठाउने समय आए जस्तो छ, सबै सावधान भएर सतर्क भएर बस्दा हुन्छ। यो कुनै पनि हालतमा भारतले यो विषयमा मेलमिलाप गर्ने खालको छाप देखाउँदैन, किनकि भारतमा यतिखेर राहु विपरीत भएर बसेको छ। जब राहु विपरीत हुनु भनेको मान्छे त्यहाँ सन्किनु हो, ठुल्ठुलो कुरा गर्नु या तपाईँ आफै विपरीत हुनु हो। जब मान्छे आफै विपरीत भइदिन्छ तब राम्रो राम्रो ढङ्गबाट बोलेको मान्छे कुराहरूलाई मान्दैन, त्यहाँ अटोमेटिक तपाईँको एउटा जङ्ग त्यहाँ स्टार्ट हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तै अब अहिले यो उदाहरण हजुरको राहु विपरीत भएको उदाहरण कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि जुन हजुर उहाँको गृह मन्त्रालयले जब नेपाली अपरेसन जा भन्यो हजुर उहाँहरूको त्यो प्लानिङ भनेको हामी आफ्नो सीमाको लागि लड्छौँ, हामी उहाँको तपाईँको चाहिँ मैले बुझेअनुसार चाहिँ भारतका सायद शिक्षा मन्त्री या तपाईँको चाहिँ भौतिक या तपाईँको भौतिक मन्त्री सायद हुनसक्छ, उहाँले चाहिँ यो नक्सा सही छ, कुनै पनि आधारमा नक्सा गलत होइन भनेर पनि बारम्बार टिका टिप्पणीहरू मिडियामा आइरहेको छ। र जुन अहिले मैले भर्खरै पनि सुने भारत एम्बेसीमा नेपाली पत्रकारज्यूहरूलाई खसीको मासुदेखि लिएर पैसा वितरण कार्यक्रम पनि भयो भन्ने हल्ला छ मार्केटमा, मैले त देख्दिनँ बुझ्दिनँ, तर पनि यो हिसाबबाट हेर्दाखेरि त कुनै पनि हालतमा सुझाव अनुसार हामीले तपाईँको सल्लाह गरेर चाहिँ भारतीय विषयको सीमा विवाद चाहिँ मिल्ला भन्ने छैन। यो प्रसङ्ग तपाईँको भर्खर 10 गजा भन्ने ठाउँमा पनि मैले सुनेको छु, नक्सा लाल पूर्जा आफूसँग त जग्गा भारतले खेती गरेर खाइरहेको छ र एउटा कुनै कान्तिपुर कुनै पत्रिकामा आएको रहेछ, म जग्गामा जान सक्थेँ तर जग्गालाई टाढेबाट हेरेर फर्किन्छु भन्ने पनि विषयहरू आएको छ। त्यही भएर
नेपालीहरूले यो सीमा गुमाउनै पर्छ कि अथवा भारतले आफ्नो अडान छोड्दैन, के हुन्छ
होइन, अब ठ्याक्कै तपाईँलाई साँच्ची भन्नु भने एउटा नेपाली माधवप्रसाद घिमिरे लेख्नु भएको छ क्या, पूर्वमा टिस्टा पुगेको थियौँ कुन शक्तिको सामु कहिले हामी झुकेको थियौँ भनेपछि पूर्वमा काँगडादेखि टिस्टासम्मको जग्गा हाम्रो हो, त्यो जग्गा त आज हामीसँग छैन। दार्जिलिङ पनि तपाईँको चाहिँ अब रेली भन्नुपर्दा नेपालकै नक्सामा आउँछ। अब तपाईँको सुगौली सन्धिले न त तपाईँको सुगौली सन्धिलाई मान्यता भएर तपाईँको 50,000 हेक्टर जग्गा फिर्ता नै भारतले गर्यो, एउटा सन्धिलाई पनि नमान्ने, आफै सन्धि केन्द्रीकृत गर्ने, आज त झन् तपाईँको चाहिँ गुलामी गर्ने, आफ्नो तपाईँको सेना खटाउनु भनेको त उहाँले त्यो युद्धको सुरुवात गरे जस्तो त हो नि। एउटा नेपालीले आफ्नो जग्गामा गएर खेती गर्न नपाउनु, आफ्नो सम्पत्तिमा मेरो पुर्खाको नासोलाई मेरो नासो भन्न नपाउनु भनेको त त्यो तपाईँ त्यहाँ त भयो। जस्तो तपाईँको चाहिँ भर्खर जम्मू कश्मीरमा तपाईँको चाहिँ पाकिस्तानको जग्गा थोरै भारतले मिच्दाखेरि उहाँ इमरान जीले भारतीय उहाँको त्यहाँको प्रधानमन्त्री हुनुहुन्छ होइन, प्रधानमन्त्री हुनुहुन्छ, पाकिस्तानको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले रियाक्सन लिनुभयो, तत्काल लिइहाल्नुभयो 2 घन्टाभित्र। अब नेपालले गरेन। अब यत्रो अब यो तपाईँको चाहिँ साँच्ची भन्नुपर्दाखेरि सरकारका व्यक्तित्वले चासै भएको थिएन। बल्ल हामी मिडिया तातिन थालेपछि सोसियल मिडियामा मान्छेले पुरा चर्को विरोध भएपछि बल्ल तपाईँको चाहिँ मन्त्रालयले एउटा तपाईँको विज्ञप्ति जारी गर्यो, प्रधानमन्त्रीजीले पनि एउटा बैठक बसाउनु भयो र बल्ल सुरुवात हुँदैछ होइन। मेरो एउटा उहाँले भने जस्तो मेरो एउटा गुनासो चाहिँ के छ भने नि, भारतका बीजेपीले जित्दाखेरि 10 मिनटमा तपाईँको चाहिँ फोन गरेर भन्न सक्ने हाम्रो नेपालका प्रधानमन्त्री नेताहरूले किन भारतीय विषयको बारेमा एउटा 5 मिनटमा फोन गर्न सक्दैन त? उहाँ एउटा प्रधानमन्त्री केपी ओलीजी भने साँच्चै नै भन्ने हो भने राष्ट्रवादी नेता भनेर चिनिनु भयो। उहाँको विषय नै तपाईँको जुन 6 महिना नाकाबन्दीपछि उहाँ एकदम भाइरल हुनुभएको हो। तर उहाँले यत्रो नाका मिच्दाखेरि यत्रो तपाईँको चाहिँ आफ्नो नासै अर्कोले लिएर जाँदा पनि हामी चुपचाप बस्नु भनेको, हामी मौनता हुनु भनेको त नराम्रो कुरा हो त्यो। प्रश्न मैले गरेको कुरा तपाईँ सामु प्रष्टै छ। अब हामी अहिले एउटा आपतको समयमा छौँ र आपदको घडीमा छ। ग्रह शास्त्रले पनि अहिले हामीलाई आपदमा छौँ, खतरामा छौँ भन्ने कुराहरू दर्शाइरहेको छ। र मैले आज मात्र होइन, म हरेक घटनालाई पहिले नै सावधान भइदिनुहोस्। मैले पनि बारम्बार भनेको थिएँ, मैले विभिन्न मन्त्रालयसँग पनि मैले आग्रह गरेको थिएँ, केही कुराहरू हामीलाई मानिदिनुहोस्, केही मलाई स्थान दिनुहोस्, केही मलाई एउटा बोल्ने ठाउँ दिनुहोस्, म केही खोज गरिदिन्छु, केही तपाईँहरूलाई म एउटा तपाईँको एउटा स्थल देखाइदिन्छु, एउटा केही मार्ग निर्देशन गर्छु भन्दा पनि उहाँहरूले दिनु भएन। अब त्यो हिसाबबाट पनि अब देशको विषयमा अहिलेको अवस्था भनेको ठ्याक्कै मैले यही नै हो भनेर बोल्न नमिल्ने अवस्था छ। त्यही भएर जहाँसम्म विद्रोह र क्रान्ति त एकदम इस्टाब्लिस हुन्छ नि
जस्तो तपाईँले ग्रहका हिसाबमा भारत चाहिँ अलिकति सन्का प्रवृत्तिमा पुग्ने अवस्था छ भन्नुभयो, त्यसो भने नेपालको अवस्था चाहिँ के छ?
छ
नेपाल चाहिँ निरीह भएर बस्छ वा नेपालले पनि के एक्सन लिन्छ?
होइन। अब एक्सन नेपालीले, नेपालका राजनीतिले पनि जनताले लिन्छ। अब यो पोइन्ट यहाँ हो कि किन म भन्छु, हरेक प्लानेटले कुन वस्तुलाई कतिको प्रभाव पार्ने भन्ने छ क्या होइन। मङ्गल चल्यो, मङ्गलले अब कसलाई चल्छ, मङ्गल कसलाई, मङ्गलले कसलाई देशलाई प्रभाव पार्ने हो कि मैले हजुरलाई भने आर्थिक भौतिक राजनीति कुन विषयमा असर पार्ने हो भन्ने एउटा पोइन्ट छैन। मङ्गल भनेको तपाईँको पूर्ण रूपमा भनेको साँच्ची नै भन्दाखेरि मङ्गल कारक भनेको न्यायिक ग्रह पनि हो, शनि र मङ्गल न्यायिक ग्रह पनि हो र मङ्गल भनेको त्यसले न्यायको प्रभावमा पार्ने हो र बृहस्पति भनेको तपाईँको धार्मिक ग्रह होइन, धर्मको भित्र। जस्तै अब यो विषयमा तपाईँको एउटा तपाईँको मान्छेले अब जस्तै अब नेपालमै तपाईँको चाहिँ हिन्दू राष्ट्र नहुँदाखेरि धर्मको विषयमा पनि कतिपय विवादहरू अहिले आइरहेका छन्, क्रिस्चियनिटी भित्र भन्ने कुराहरू विषयहरू आइरहेको छन्, धर्मको बदनाम हो भन्ने कुरा। त्यही भएर अब भनेको धर्म र न्यायको बिच लडाइँ हुने हो। न्याय
जस्तो तपाईँले ठ्याक्कै नोभेम्बर 15 देखि चाहिँ धर्म र न्यायको बिचको लडाइँ हुन्छ भनेर आजभन्दा 6 महिना अगाडि नै घोषणा गरिसक्नु भएको छ, 7 महिना अगाडि धर्म र न्यायको बिचमा लडाइँ।
7 महिना अगाडि। हजुर हजुर।
यो धर्म र न्यायको बिचमा लडाइँ भनेको चाहिँ कुन हिसाबमा लिने हामीले?
अब यस्तो छ, जस्तै आज प्रत्येक मुस्लिम राष्ट्रहरूमा इसाई इसाई बिच पनि कतार, साउदी अरेबिया, जुनसुकै रसिया, जुनसुकै देशमा भए पनि क्रिस्चियनहरूको बिचमा या तपाईँको चाहिँ क्रिस्चियन तपाईँको मुस्लिमको बिचमा आज लाखौँ मान्छे काटिएको रेकर्डहरू छ नि त घटनाहरू। भारतमा कति पछि काटिन्छ, तर एउटा नेपाल मात्र एउटा यस्तो देश हो जहाँ तपाईँको धर्मको बारेमा अलिक जस्तो ठुलो विद्रोह भएको छैन। तर अबको अवस्था कस्तो भने विद्रोहको अवस्था छ क्या, किनकि ग्रह प्लानेटरी इफेक्टले के हो भने नि एउटा हाम्रो समयमा हाम्रो गाउँघरतिर एउटा तपाईँको एउटा भनाइ पनि छ, एउटा विचार पनि छ होइन। र त शनि लागेछ, साढे सातीले छोयो भने जस्तै यो नराम्रो दशा चल्यो भने जस्तै तपाईँको यो नराम्रो चल्या हो। त्यही भएर अब यो विषयमा तपाईँको एक त होला हिन्दूसँग धर्म, हिन्दू धर्म र बौद्धिक धर्म बिच पर्छ, हिन्दूलाई क्रिस्चियनिटी बिच पर्छ या क्रिस्चियनिटी बुद्धि, म यही धर्म त भन्न सक्दिनँ त धर्मबिच विवाद त्यसरी आउने हो। तेरोभन्दा मेरो धर्म ठुलो, मेरो तेरो धर्म ठुलो। जस्तै तपाईँको पैसामा पनि धर्म के बिकाउ हिसाबमा अगाडि बढिरहेको छ, किन्ने हिसाबमा अगाडि बढिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयमा विवाद आउँछ नि। अब न्याय भनेको त थाहा छ, नाकाबन्दी न्याय, कतिपय पीडितहरूको न्यायको लागि विवादहरू आउने हो।
जस्तो धर्मसँग देशको सन्दर्भ जोडिँदा अहिले पनि हाम्रो देशको कन्टेन्टमा के आउने गरेको छ भने बरु धर्म बचाउन त राजा ठिक थिए भन्ने आवाजहरू उठिन्छ, बरु सीमाको रक्षाका सन्दर्भमा त जङ्गबहादुर राणाहरू अलि खरो रूपमा उत्रिन्थे वा राजाहरू शाहवंशी राजाहरू अलिक खरो रूपमा उत्रिन्थे, भारतसँग झुक्दैनथे भन्ने खालका कुराहरू आउँछन्। फेरि जनताले यो हिसाबमा बुझ्छन् कि के हुन्छ त्यो चाहिँ?
होइन, अब प्रधानमन्त्री मरिचमान श्रेष्ठले पनि चर्को विरोध गर्नुभयो नाकाको विषयमा है, उहाँ धेरै अगाडिको प्रधानमन्त्री। अब त्यो विषयमा मरिचमान श्रेष्ठको मृत्युपछि कुनै पनि यस्तो ताकतशीलो प्रधानमन्त्री हामीले पायौँ जसले सीमाको बारेमा बोल्यो। अब अहिले त खासमा सीमा त आज मात्रै मिचेको होइन, धेरैचोटि मिचेको हो र मात्र कालापानी र लिपुलेखलाई मात्रै नेपालीहरूको एउटा विशेष ध्यान त्यहाँ गएको कारणले मात्रै हामी अहिले तातिएको हौँ यो विषयमा होइन। तर मिचिन त धेरै झापाबाट तपाईँको झापाको सुरुङ्गाबाट दार्चुलासम्म मिचेको छ। अब यस्तै पारा हो, भारतको जमिन मिचिरहन्छ, हामी चुपचाप बसिरहन्छौँ, भित्री सेटिङमा हरेक कुराहरू हुन्छ भने अब यसमा हामीले भन्ने विषय केही पनि छैन। अब भोलि हाम्रो दार्चुला जिल्ला हाम्रो नाममा नहोला, पछि गएर इलाम जिल्ला हाम्रो नाममा नहोला। त्यो खालको कारणले गर्दा तपाईँको यसमा तपाईँको विशेष गरी त मैले बारम्बार भनिरहेको छु, भूगोलविदहरूलाई, विशेष गरी भूगोलविदहरूलाई तपाईँको एउटा तपाईँको बैठक बोलाएर प्रधानमन्त्री स्वकीय सचिव त ठिक छ, विशेष गरी भौतिक तथा तपाईँको चाहिँ पूर्वाधार मन्त्रालयका मन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उहाँहरूको विषयमा एउटा भौतिक तपाईँको भूगोल विज्ञहरूको टोलीमा चाहिँ लिएर गएर यो विषयलाई छलफल गर्दाखेरि यो पहिल्यै टुङ्गी सक्थ्यो। अब यो विषयमा उहाँहरूले यत्रो दिन रहँदा पनि चासो नदिनु, रवि लामिछाने गएर तपाईँको चाहिँ 10 गजा पुग्नु पर्नु, बाबुराम भट्टराईले गएर विरोध गर्नु पर्नु, गगन थापा गएर बाटोमा उभिनु पर्नु भनेको चाहिँ यो लाजमर्दो कुरा हो क्या। हामी नेपालीले एउटा आफ्नो पुर्खाको नासोलाई आफ्नो नासो भन्न नपाउने अवस्था, यदि भारतले हामीलाई बन्धुत्व सार बस्छ भने हामी चुपचाप बस्नु भनेको एउटा तपाईँको कायरता हो। एउटा आज हामी नेपाली वीरताले चिन्यौँ, वीर गोर्खाली भनेर चिन्यौँ। आज भारतले पनि एउटा कुरा के बिर्सिरहेको छ भने आज जम्मू कश्मीरको बिचमा र चाइनाको बर्डरमा बस्ने नेपाली हो, बहादुर नेपाली, त्यो तपाईँको त्यो कुरा बिर्सिरहेको छ भारतले पनि होइन। आज हरेक नेपाली युवाहरू जुन तपाईँको चाहिँ ले आज तपाईँको भारतको लागि सीमा रक्षाको लागि कतिले ज्यान गुमाएको रेकर्डहरू हामीसँग छन्। र तपाईँको चाहिँ भारतमा तपाईँको चाहिँ गोर्खा रेजिमेन्ट भन्नेकै नेपालीहरूको एउटा तपाईँको सङ्गठन हो। नेपाली कारण आज भारतीयहरू हरेक भारतीयले तपाईँको चाहिँ आनन्दको निद्रा सुत्न पाइरहेका छन्, आनन्दसँग निदाउनु पाइरहेका छन्। यो कुरालाई भारतले बिर्सिन्छ भने योभन्दा त लाजमर्दो कुरा केही पनि होइन। यदि प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि तपाईँको एउटा राम्रै कुरा गर्नुहुन्थ्यो भने पक्कै उहाँले तपाईँको चाहिँ आज गएर वीरगन्जको नाका बन्द गर्नुहुन्न थियो होला, आज तपाईँको चाहिँ महेन्द्रनगरको नाका बन्द गर्न आज दिनुहुन्थ्यो। अब यो उहाँहरूको त लडाइँ सेर्ने त पुरै देखिसकेको छ। यो जुन नाकाबन्दीहरूले, आप्रवासी भारत नेपालीहरूलाई बाहिर पठाउने कुराहरूले, यो सबै हिसाबबाट हेर्दाखेरि उहाँले आफ्नो गल्ती पक्कै स्वीकार्नुहुन्न। र मैले बारम्बार मिडियामा, भारतीय मिडियाहरू तपाईँको चाहिँ मैले हेर्ने गरेको छु, आज तकदेखि लिएर विभिन्न मिडियाहरूमा पनि यो विषयहरू उठिरहेको अवस्थामा चाहिँ के छ भने उहाँहरूको विचार भनेको, उहाँहरूको कुरा चाहिँ के छ भने हाम्रो जग्गा नै हो, हामीले देखाएको नक्सा सही छ भन्ने उहाँको छ। अब यदि पहिले नै कसैले कुनैको मन्त्रीको सेटिङमा, कुनै व्यक्तिको सेटिङमा यदि जग्गा बेचिसकेको छ भने त के भन्न सकिन्न। अब देश अब यस्तो अवस्थामा छ कि बालुवाटार पनि कुनै व्यक्तिको नाममा थियो भन्ने सुनियो, हामीले देखेको, अब टुँडिखेल पनि कुनै व्यक्तिको नाममा होला।
तपाईँले सेटिङको कुरा पनि गरिहाल्नुभयो।
यो
केही समय अगाडि निशान साहब नेपाल सरकारले सार्वजनिक गर्दा त्यसमा लिपुलेख र कालापानी हरायो त्यो नक्सामा भन्ने कुरा उठ्यो। त्यसको केही महिना पछाडि फेरि अब भारतले सार्वजनिक गरेको नक्सामै लिपुलेखले आफ्नो भन्यो, कालापानी आफ्नो भन्यो। यो सेटिङ नै हो जस्तो लाग्छ कि के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, व्हाइट बडी काण्ड कहाँको छ क्वेसन त्यहाँ उठ्छ नि त। व्हाइट बडी काण्ड किन गायब भयो? मदन भण्डारीलाई कसले मार्यो? दरबार हत्याकाण्ड कसले घटायो? होइन, निर्मला हत्याकाण्ड किन सार्वजनिक हुँदैन? नेपालमा एसियाको टप 10 पुलिस नेपाल पुलिस होइन, एसियामा टप 10 भित्र नेपाल पुलिसको नाम आउँछ, जहाँ विश्वका खतरनाक अपराधी नेपाल पुलिस भनेर डराउँछन्, नेपाल आर्मी नै होस् या पुलिसदेखि नै। अब यो काण्डहरू देख्दाखेरि कहिले सुनिन्छ 10 गजामा जग्गा हरायो, कहिले सुनिन्छ झापाको सुरुङ्गमा जग्गा हरायो, कहिले सुनिन्छ अब चाइनाले पनि तपाईँको चाहिँ यो मैले सुनेअनुसार चाहिँ हजुरको यो कुन ठाउँ भन्दाखेरि रोल्पा कि कहाँ, रोल्पा होइन, यतापट्टि साइडमा ठ्याक्कै मैले सल्यानको कुनै साइड चाइनाको नजिकको जिल्ला हो, त्यहाँ पनि जग्गा मिच्यो भन्ने कुराहरू आइरहेछ। अब अहिले विषयवस्तु त मेन कालापानी र लिपुलेखको कसरी आयो भन्दाखेरि त्यो एउटा तपाईँको पुर्खाको नासो मात्र नभइकन इतिहासको एउटा पानामा पनि सीमित नाम भएको कारणले पनि होला सबैको चासो भयो, सबैको विषयवस्तुमा त्यहाँ केन्द्रीकृत भयो र आज सम्पूर्ण देश, पूर्ण देशले नै पूर्ण रूपमा तपाईँको यसको विरोध गरिरहेको छ। र कतिपय मान्छेलाई वास्तवमा छैन, मैले हेरि पनि रहेको छु होइन। मेरो आग्रह के हो भने हामीले शक्तिलाई, नेपाल एउटा धर्मपीठको शक्तिको राष्ट्र हो। मैले बारम्बार भनेको भगवान् नेपाल एउटा यस्तो राष्ट्र हो जहाँ पाइला पाइलामा भगवान् छ, पाइला पाइलामा मन्दिर भेट्नुहुन्छ, पाइला पाइला ढुङ्गा ढुङ्गामा देउता बस्छ। यो खालको कन्ट्री, यो खालको देशमा होइन तपाईँ हामीले बसेर बाँच्नको लागि आस्था, शक्ति सबै चिज चाहिन्छ क्या। अहिले जुन हजुरको दरबार हत्याकाण्ड हुनु या बलात्कार बढ्नु, आफ्नै सात-सातजना परिवारमा काटिनु, यो सब भनेको धर्मलाई मारेर हो है। आज तपाईँका विभिन्न ठुल्ठुला दैविक शक्तिका मन्दिरहरू भत्कियो, पाथीभरालाई खासै राम्रोसँग हेर विचार छैन, मनोकामना राम्रोसँग पूजा गरेको छैन, पशुपतिनाथमा पनि तपाईँको राम्रोसँग पूजापाठ भएको छैन। हामीले त एउटा राज परिवारले, राज संस्थाले हरेक वर्ष, हरेक महिना, हरेक दिन एउटा देशको लागि पूजा गर्ने हुन्थ्यो, देशको लागि यज्ञ होम हालिन्थ्यो, देशको लागि हालिन्थ्यो, देशको लागि, शान्तिको लागि, जनताको लागि, त्यो छैन होइन। अब आजभोलि साँच्चै नै किरै गरेर छोडिसक्यो मान्छेले, किरा काँच किरा अब पूजा त टाढेको विषय वस्तु। यो खालको मानवतामा अमानवता भरिँदै गएको छ र यो सँगसँगै देश पनि डुब्दै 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 गएको छ। र साँच्ची नै भन्ने हो भने आजभन्दा 70 वर्ष अगाडिको नेपालको नक्सा र आजको नेपालको नक्सा तपाईँ हेर्नुहुन्छ भने म यो ग्यारेन्टी दिएर भनिदिन्छु, नेपालको जमिन 1,47,181 किलोमिटर छैन। 1 लाख होला, तर 1,47,181 किलोमिटर छैन। यो जग्गा घट पूर्ण रूपमा यो नक्सा छ, सीमित छ, तर त्यो जग्गा अहिले पनि त्यो नाप्ने हो भने पूर्वदेखि मेचीसम्म तपाईँ भरोसासम्म नाप्नुहुन्छ नि हाम्रो जग्गाको 25% भूभाग इन्डिया र चाइनाले ओगटिसकेका छ। सत्य कुरा पनि र एउटा भनाइ पनि छ, तपाईँलाई यो भन्दाखेरि अर्जुन क्षेत्रीले गएर विरोध गरेर भन्नुहुन्छ होला। साँच्ची भन्ने हो भने अबको यो 200 150 वर्षपछि नेपाल आधी भारतको आधी चाइनाको हुन्छ। रियली यो खालको पारा, यो खालको सीमितता भयो भने, किनकि एक त हामीमा के छ भने न हामीले पूर्वको टिस्टा ल्याउन सक्यौँ, न पश्चिमको घाघरा ल्याउन सक्यौँ, न केही न केही नै हामीसँग आज छ, त्यो सबै उखान छ, त्यो एउटा किताबका पानामा सजिएका भए। तर साँच्ची नै भन्नुपर्दाखेरि एउटा लेजेन्ड चाहिँ त्यसमा जन्मिनु पर्दो रहेछ क्या। जङ्गबहादुर जस्तो मान्छेहरू होइन, भीमसेन थापा जस्तो मान्छेहरू, यस्ता खालका वीरहरू जन्मिनु पर्दो रहेछ। काथरहरू जन्माएर के गर्नु?
भनेपछि अहिलेको राजनीतिक दलका नेताहरू त वीर कोही पनि छैन।
होइन होइन, वीर भन्दा यस्तो हुन्छ, भाषणमा गरेर वीर कि काम गरेर वीर भन्नेमा एउटा कुरा हो क्या होइन। अब म देख्छु अब मन्त्रालयका मन्त्रीजीहरू फिल्म हेर्न पुग्नुहुन्छ, फिल्मको प्रमोसनमा गएर तपाईँका चाहिँ लन्च गर्न जाने मन्त्रीले गएर किन 10 गजामा गएर उभिन सक्दैन? आज यो म अरू के भन्दिनँ क्या, देशको प्रधानमन्त्री मात्र होइन, 1 अर्बको हेलिकप्टर चढ्ने सोच भएकी हाम्रा महान राष्ट्रपतिजीले किन यो विषयमा बोल्नुहुन्न होइन? आज तपाईँको सी जिनपिङ आउँदाखेरि रमाउने देश, सी जिनपिङ आउँदाखेरि तपाईँको संसार सिँगार्ने देशले किन 10 गजामा गएर सिमाना हाल्न त्यो लगानी सिमाना बनाउन सक्दैन? किन तपाईँको त्यहाँ आज तपाईँको स्तम्भहरू खडा गर्न सक्दैन भन्दाखेरि आज हामीसँग केही छैन, मात्र भाषणमा सीमित छ। आज साँच्ची नै भन्नुपर्दाखेरि यो यदि प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजीले यो विषयमा नउठाउँदाखेरि त सबभन्दा सुरुमा भन्ने हो भने त भौतिक पूर्वाधार मन्त्रीले उठाउनु पर्ने विषय हो नि त्यो त। तत्काल फोन गरेर, तत्काल प्रेस तपाईँको प्रेस मिटिङ गरेर, प्रेस विज्ञप्ति छापेर तपाईँको लेखेर के कहाँ कसरी के भयो भन्ने विषयमा उहाँले बोल्नुपर्ने हो नि त। उहाँ किन मौन?
आज तपाईँले भन्दाखेरि अब भारतले नक्सा सच्याउने सम्भावना छ कि छैन?
छैन छैन छैन, 100% 100% 1 म यो ग्यारेन्टी दिएको छु।
त्यसो भने अब के हुन्छ?
एक पनि भारतमा सशस्त्र मान्दिनँ। भारतमा राहु विपरीत भएर बसेको कारणले गर्दाखेरि भारतीयहरू लडाइँको लागि तयार छन्, बन्दुक उनीहरू रेडी गरेर भित्री रूपमा उनीहरूले सेना तयार पनि गरिरहेको अवस्था छ। तर उनीहरू युद्धमा आउँछन्, तर कुनै पनि हालतले भारत जित्दैन।
जनताहरू नेपालका पनि आन्दोलित छन्, जनताहरूको हार हुन्छ नेपालको छैन?
अब त्यो होइन, यस्तो छ, नेपाल जनतामा 100%मा 5% उभिएर हुँदैन नि त। जाग्नु पऱ्यो नेपाली, घर घरबाट जाग्नु पऱ्यो नि त। आज 2063 सालको जनआन्दोलन जति तपाईँका चाहिँ हामी नेपाली जागेका थियौँ त्यति आज बाटोमा छ। जति तपाईँको रवि लामिछानेको समर्थनमा चितवन पुगेका थिए त्यो आज 10 गजा तपाईँको चाहिँ काला पानीमा गएर पुगेका छन्, छैन नि त।
त्यसो भए फेरि खुकुरी र भाला लिएर हिँड्नुपर्छ तपाईँले।
होइन, यस्तो खुकुरी र भाला लिएर होइन, यस्तो समस्या यदि बोलेर सुल्झिन्छ भने, समस्या यदि सल्लाह र सुझावमा सुल्झिन्छ, सुल्झाउँ। तर यो विषय कस्तो नि, मैले यो रिसले भनेको होइन कि यो ग्रह नै त्यस्तो खालको छ, यसले लडाइँ नै गर्न खोजिरहेको छ त म के गरौँ?
जस्तो नेपाल सरकारले कूटनीतिक पहल गर्न सकेन भने जनता त खुकुरी र भाला नै हो नि त जनता।
होइन, अब यो विषय तपाईँले एकदम गहिरोले प्रश्न गर्नुभयो होइन। अब खुकुरी र भाला त पक्कै आउला, देशकै निमित्त छ भने होइन। यदि मेरो आमालाई कसैले केही गर्छ म चुपचाप हेरेर बस्ने भए त छैन, मै पनि छैन के। म होला एउटा प्रोफेसनल ज्योतिष हो, तर म एउटा राष्ट्रवादी मान्छे पनि हो क्या। राष्ट्रप्रति प्रेम भएको, राष्ट्र प्रेम, राष्ट्र सुरक्षाले एउटा सम्मानले होइन। यदि कोही ठिक छ, म कतिले भन्ला त मिडियामा त चाहिँ किन गर्ने यस्तो कालापानीको अगाडि लिपुलेखमा किन 10 गजामा, यदि म गएर उभिएर हुन्छ भने म जान तयार छु, रेडी छु। तर मैले एकजनालाई गएर झन्डा गएर उभ्याएर गएर कालापानी गएर लिपुलेखमा गएर मैले जित्ने होइन नि त। सम्पूर्ण नेपाली आउनु पऱ्यो। त त्यो यदि कोही नेपालीहरू, नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू तयार हुनुहुन्छ भने तपाईँहरूलाई नेतृत्व गर्न म तयार छु।
आजको दिनमा तपाईँले ठ्याक्कै भन्दा अब देशले कस्तो खालको सङ्कट बेहोर्नुपर्छ, तपाईँले के देख्नुहुन्छ?
भनिसकेँ, तपाईँले अड्डै सुनिसक्नुभयो। नोभेम्बर 12 पछि देश एउटा युद्ध विद्रोह र तपाईँको नोभेम्बर 25 पछि देश तपाईँको धर्म र न्यायको बिचको लडाइँमा सुरुवात हो। र अब बल्ल राजनीति र कूटनीति भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ, के हो त राजनीति, के हो कूटनीति, को कतिसम्म दुध, को कतिसम्म पानी। अब दुध र पानी छर्लङ्ग हुने समय आएको छ।
योभन्दा पहिलाको अन्तर्वार्तामा तपाईँले के पनि भन्नुभएको छ भन्दा मङ्सिर महिनाभित्रमा नेपालले एउटा राम्रै मान्छे गुमाउनु पर्छ, त्यो विषय
गुमाउनु पर्छ, त्यो आउन बाँकी छ। त्यो म त स्योर हो त, गुमाउनु पर्छ त एउटा त्यो राम्रो मान्छे मात्रै होइन, राज्यले सम्मान गरेको, राज्य सम्मानका व्यक्तित्व, एकदम ठुलै एउटा राजनीतिक दलका नेताज्यू। अब नाम भन्न मिल्छ तर मैले यति ठाउँमा बोल्न मिल्छ, म नाम ठ्याक्कै मलाई थाहा छैन, म त्यो भन्नु। तर मङ्सिर महिनामा त्यो एउटा ग्रहको योग छ, त्यो ग्रह भनेको विशेष गरी म साँच्ची भन्नुपर्दाखेरि त्यो ग्रह भनेको बुधले त्यसलाई निश्चित गरिसकेको छ। मलाई बुध भन्ने कुरालाई मैले अध्ययन गर्दाखेरि त्यो छर्लङ्ग आइसकेको छ
यसरी ग्यारेन्टी दिएर भन्न मिल्ला?
होइन। अब यस्तो छ, आफूसँग कन्फिडेन्स छ भने किन नमिल्ला त होइन।
भनेपछि मङ्सिरमा त्यो घटना दुर्घटना नेपालमै अथवा
दुर्घटना हुन्छ। तर मैले अब हजुर अस्ति पनि मैले भनेको प्रधानमन्त्रीजीलाई गाह्रो छ समय, अलिकति स्वास्थ्यमा विचार गर्नुपर्छ भन्दाखेरि उहाँ गएर डायलिसिसको दुइटै फेरि डायलिसिस गर्नु पऱ्यो, ग्यारेन्टी पुग्नु भएको तपाईँलाई थाहा चाहिँ छ।
त्यो त।
मैले हरेक बोलेको शब्दहरू तपाईँको क्यामेरामा कैद छ, मिडियाको युट्युबमा कैद छ। मैले आज तपाईँ एउटा कुरा बोलेर म भोलि फेर्न म चाहन्न, किनकि आजसम्म मैले यतिसम्म बोल्ने आँट किन गर्छु भने मसँग यदि बिना अध्ययन बिना ज्ञान कोही पनि मान्छे आउँदैन र यो कुरा खतरा मोड्नु हो, किनकि एउटा सम्पूर्ण नेपाल दाजुले यो भिडियो हेरिरहनु भएको छ, हेरिरहनुहुन्छ। त्यही भएर मैले आजसम्म बोलेको अध्ययन हो नि त, होइन? यो डेटमा यति समयमा यतिखेर हेर्नुहोस् त, मार्च 22 देखि भारतीय दबाब सुरु भनेर आज ठ्याक्कै नोभेम्बर 10, ठ्याक्कै मार्च 22-21बाटै यो तपाईँको कुराहरू आयो मिडियामा, सर्लङ्ग छ, काहीँ नपाए अब भन्नुहोस् तपाईँ। त्यही भएर यो अवस्थामा चाहिँ हामी सतर्क र होसियार हुनैपर्छ। अब विशेष गरी म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई यति भन्न चाहन्छु, अहिलेको अवस्थामा सम्पूर्ण समेत भएर बसिदिनुहोस्। त्यसको लागि बरु एक घन्टा एक दिन भयो भने समय दिनुहोस्। कालापानी नालापानी एउटा पुर्खाको नासो हो, यसलाई हामीले समर्थन गर्नुपर्छ र देशलाई बचाउनुपर्छ। र सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीबाट पनि उहाँबाट पनि देशको लागि एउटा कुटनीतिक पहलदेखि लिएर अन्य कुराहरू राम्रोसँग होस्, त्यो सफल पनि होस् भन्न चाहन्छु र समग्र यही नै छ।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय, बाहिर थुप्रै मानिसहरू हुनुहुन्थ्यो तपाईँसँग भेटघाटका लागि, तैपनि हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि युवा ज्योतिष अर्जुन क्षेत्रीजीलाई धेरै धेरै धन्यवाद।
Thank you very धन्यवाद। तपाईँले पनि मलाई के आफ्नो मनमा लागेको के शब्दहरू बोल्ने तपाईँहरूको सम्पूर्ण माझमा आउने मौका दिनु धन्यवाद। Thank you very धन्यवाद। जय शम्भु।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.